पार्लियामेन्ट। पार्लियामेन्ट कौशल घर कस्तो छ भने 3 करब रुपैयाँ खर्च लाई बनायाको छ। हवेली ऐनाका छाना, ऐनाका झ्याल लागेका, सुनका पानीले घर सिँगारी चित्रकार लेखियाका, झाडबत्ती, लालटेन, फानस तर बितरका लागेका छन्। ऐना तस्बिर लागेका छन्। भारी गलैँचा सर्वत्र बिछ्याएका छन्। मेच कवच जग्गा जग्गामा बराबर लयन मिलाई राखेका छन्। तहाँ उचा ठाउँमा बादशाह गादी छ। उचा ठाउँमा बादशाह गादी छ। त्यो गादीमा दाहिना बाउँ सपेट भई दारी जुँगा फुल्याका बुढा पुराना भयङ्कर रूप लिएका अघिका लाट duke, commander in chief, prime minister, colonel, general, जज, कलेक्टर, इलिम लिएका मुलकी साहेबानहरू कसैको डर केही मान्दैनन्। देख्दा पनि डर लाग्दा जस्ता तरहका मानिस 1000 1200 कुर्ची मेच तखतामा बस्याका। यस्ता सभाका बीचमा बोल्नाको मकदुर कसैको नहुने। जौन झगडिया छ त्यसलाई बोलाउँदा झुठा कुरा गर्नाको त क्या मकदुर, साँचो कुरा पुर्याउन पनि कष्ट सन्देह हुने। यस्ता कचहरीका बीचमा बेमनासिब बोल्नाको क्या मकदुर छ। सत्य त्रेता द्वापर कली चारै जुगको खगोल भूगोल यिनैको पेटमा होला भन्या जस्ता बडा बडा किताब अघिबाट राखेका छन्। मुनासिबको बोल्छन् भनी पहिचान भइरहेका कसैले केही बेमुनासिब गर्यो भने सजाय गर्ने तयार छन्। सभामा गुलगफडा हुन पाउँदैन। एउटाले बोल्यो उसको प्रत्युत्तर अर्काले दिया। यो कुराको मुद्दा पुग्यो भने सबैले हो भनी सही गर्या। कुराको मुद्दा पुगेन भने फलाफल गरी मुद्दा ठहराई ऐनको किताब हेरी जवाब दिया। पार्लियामेन्ट कौशलले कसैको विपरीत सहँदैनन्। बादशाहलाई बदला गर्न सक्छन्। विरित गर्या प्राइम मिनिस्टरलाई खारेज गर्न सक्छन्। विरित गर्या कमान्डर इन चिफलाई बदला गर्न सक्छन्। लाट डुक जर्नेल कर्णेल अरू पगरीको त हिसाबै छैन। पल्टनले दङ्गा गर्या त्यस पल्टनलाई अरू पल्टन लगाई तोपले उडाउँछन्। यस्तो हुकुम बलियो भयाको खोदाको दरबार बन्याको या ऐन बनायाको अघिका अङ्ग्रेजका पुर्खाली जिज्यू क्रिस्टले बनाएको ऐन हो। दुनियाँका थिति झगडा नगर्नु, अर्काको निन्दा नगर्नु, अर्काको बिगार्नाको पछि नलाग्नु, धनले मानले रूपले बलले सानो छ भनी हेला ठट्टा नगर्नु, निर्धालाई दया गर्नु, बडालाई मान गर्नु, साँचो बोल्नु, आफ्ना धनको सम्भार गर्नु, मैला कपडा नलाउनु, धोया सुकिलो हुन्छ, खस्रा लाया भया पुग्छ, आगमा मैल नराख्नु, ईश्वरले बनाइदिएको मूर्ति धोई सफाई गरिराख्नु र त्यसलाई लक्ष्मीले दिनुपर्छ। आफ्ना घर भयो, खेती भयो, आफ्ना घर नजिकको बाटो भयो पनि घाट नजिकको बारी भयो पनि घाट नजिकको बारी भयो, आफ्ना घर वरिपरि भयो फुलका बिरुवा, खाने फलका बिरुवा लगाइराख्नु, बखतमा खेती गर्नु, गाई बाख्रा भेडा बिरालु कुकुर चराचुरुङ्गी पालिराख्नु, स्वास्नी नराम्रा भया पनि आफ्ना भरमा रहेका अज्ञानी मूर्ख फोहर नराम्रा भया पनि पढाउनु, सघाउनु, सिकाउनु, पियारो गरिराख्नु, खेती गर्नु, व्यापार गर्नु, चाकरी गर्नु, जुन कुराले आफ्ना जीवन वृत्ति हुन्छ सोही कुरा गर्नु, अर्काको जिउ नमार्नु, अर्काको धनको लोभ नगर्नु, सोझो मन सोझो उद्यम गर्नु। राजाको थिति दुनियाँसित खेतीको दशवध महसुल लिनु, त्यो धनअनुसार फौज पल्टन बनाउनु, आड किल्ला छाउनी बनाउनु, फौजलाई खान लाउन बेसरी दिनु, राजी राख्नु, सबैको आत्मा बरोबर देख्नु, प्रजालाई दुःख नदिनु, चोर ढाँट लुच्चा अर्कालाई कुट्ने, अर्कालाई गाली गर्ने, अर्काको ठट्टा इज्जत हुर्मतसम्मको निन्दा गर्नेलाई जेलखानामा कैद गर्नु, खाना लाउनमा बेस गरी दिई ऐन शास्त्र बेस गरी सुनाउनु, काम जस जसको जुन वृत्ति छ सोही काम सिकाउनु सधाउनु, मियाद पुगेपछि छाडिदिनु, फेरि पनि उसै गरी कुट्नु, शासना गर्नु, दोब्बर कैद गरी छाडिदिनु, तीनपल्ट बिराया बिराउ गर्नेलाई कालो पानी पुर्याइदिनु, जिउ मार्नेलाई बदला जिउै मार्नु। राजाले पनि अर्काको जिउ मार्या, अर्काको धन हर्या, बिना तकसिर शासना गर्न लाग्या, ऐनमा नटेरी बेमुनासिब गर्न लाग्या भने पार्लियामेन्ट कौशलबाट भारदार फौज मिली त्यो राजालाई कैद गरी उसै राजाका वंशमा अर्को राजा थापना गर्नु। राजा भारदार दुनियाँ फौज पल्टन परचक्री मुसाफिर अनाथ अजान दैव चक्री परिआयाको विवेक विचार गरी कसैलाई पनि सम्झाउनु, शास्त्र सुनाउनु, राजनीतिको ऐन सुनाउनु, सिकाउनु, सधाउनु, पढाउनु, एकपल्टको बिराउ माफ गर्नु, दोस्रो बिराउमा दण्ड शासना गर्नु, तेस्रो बिराउ गरेका काला पानी पुर्याइदिनु, कन्तमूल खाई बाँचोस्। यो पार्लियामेन्ट कचहरी कस्तो हो भने धर्मशास्त्र नीतिशास्त्र बुढाको चलनको सार झिकी बनाएको ऐन हो। यो ऐनको किताब पञ्चले धर्म शिरमा राखी कसैको मोहबत्तमा नपरी सोझो रस्ता लिई निसाफ गर्नु र बडो पुण्य हुन्छ। सात कुल तर्छ, स्वर्गलोकको भोग पाउँछन्। त्यो सभामा बसी अन्याय बोल्यो भने, लोभ मोहमा परी अन्याय गर्यो भने त्यसलाई चन्द्र सूर्य उदाउन्ज्याल अस्ताउन्ज्याल पृथ्वीमा रहन्ज्याल त्यसले नर्कमा कैदमा रहनुपर्छ भनी केही किताबमा लेखिएको छ। पार्लियामेन्ट कौशल ईश्वरको दरबार बनाएको छ। अन्यायमा पर्ने राजा प्रजाको आधार भएका सबैको फिराद गर्ने ठाउँ धर्मीलाई धर्मद्वार छ, पापीलाई जमद्वार छ। बेलायतका आयुधा यही पार्लियामेन्ट कौशल रहेछ। जहाँ तक पार्लियामेन्ट कौशलको स्थिति रहला तहाँ तक बेलायत रहला, जहाँ पार्लियामेन्ट कौशलको स्थिति नरहला तहाँ लन्डन बेलायत आफसे आफ डुब्ला भनी किताबमा लेखिएको छ। यस पार्लियामेन्ट कौशल कचहरीमा पातशाह भिक्टोरियाले पनि आउनुपर्ने स्थिति रहेछ। पार्लियामेन्ट कचहरीमा आउँदा अगाडि तुरुक सवारको लयन, बीचमा भारदारको 6 घोडा लाएको बग्गीका सवार, तापछि भाला बर्छा लिएका 100 खास गोरा पुतली जस्ता पोसाक लाएका बादशाहका बग्गीमा वरिपरि लागेका छन्। बादशाहका बग्गीमा खिन रङ्गका घोडा 8 लागेका थिए। अरू भारादारका बग्गीको हिसाबै थिएन। लाखौँ बग्गीका सवार चलेकै थिए। बादशाहले पहिर्याका गहना हिरा जडाउ भएका मुकुट शिरमा लाएका, हिराका हार गहना लाएका, कोहिनूर हिरा छातीमा लाएका, सफेद रुपैला काम भएका लहङ्गा पहिर्याका, भारी गहना पोसाक लगाई बग्गीमा सवारी चल्यो। क्विनको सवारी हुँदा लन्डन सहर मानिस जो कोही सवारी हुने गल्लीमा 2 कोससम्म ठेलम ठेल गरी दुनियाँ रहेका थिए। टोपी उतारी दर्शन गर्ने, वरे वरे भनी जय जय पुकार्ने। क्विन रानी पनि सबैका मुख मुखमा हेरी दाहिना बाउँ झ्याल झ्यालमा बस्ने, सबैलाई नजर दिई शिर सबैलाई झुकाइदिने। हँस्याइला मुख गरी बडासिलामा रहेकी लक्ष्मीको अवतार लिएकी जस्ती क्विन रानी राम्री सब दुनियाँले दर्शन पाउँदा खुसी भई धन्य हाम्रा बादशाहको शिल भन्ने। यस्तै तरासित बिस्तारै पार्लियामेन्ट कचहरीमा पुगिन् र गादीमा बसिन्। सबै भारदार कौशलिया सबैलाई खातिर भनिन् र तिमीहरू बहुत निमक हलाली छौ, काजकाम गर्यौ भरी भनी खुसी भई अब 6 महिना तिमीहरू बहुत तरसँग आफ्ना परिवारसँग बसी आया भनी किताब पढी सुनाई बिदा दिइन्। महारानी भिक्टोरियासँग भेट। बादशाह भिक्टोरियासित पहिले मुलाकात हुँदा बादशाहका हजुरमा रहेका prime minister commander in chief lord duke company साहेब चेयरम्यान प्रिन्स आल्बर्ट यति मानिस साथ थिए। यति मानिस साथमा ली क्विन बैठकमा खडा रहेकी थिइन्। त्यही बखतमा नेपालका श्री प्राइम मिनिस्टर साहेब, उनका भाइ कर्नेलहरू, काजी सरदार मुसाहेब साथमा लिई गया र मुलाकात भयो। नेपालका श्री पाँच महाराजबाट पठाइएको खरिता बादशाहका हातमा दिनुभयो र खरिता हातमा लिई शिर झुकाइन्। नेपालको खैर मिजाज पुछिन्। चाहिनेसम्मको विस्तार गर्नुभयो। बाटामा आउँदामा जहाज समुद्रमा कसो भयो, खानापिनामा तकलिफ भयो कि भनी सोधिन् र हजुरका प्रतापले मलाई मसित आएको मानिसलाई केही दुःख भएन, हजुरका अकबालले आनन्दसित आयौँ भन्नुभयो र खुसी भइन्। तिमी आयौ, बढिया भयो, दुई सरकारको एकचित्त भयो, पछि परन्तुसम्म प्रीति रह्यो, दोस्तीमा खलबल कहिले हवैन भनी खातिर गरिन्। नेपालका बजिर होसियार रहेछन्, देख्नमा पनि गहना कपडा लाएको सुहाएको पनि राम्रा जवान रहेछन् भनी कुरा गर्या। अब यिनलाई डेरा डन्डा साहा बेसाहाको तकिती गर्न होसियार मानिस राखिदेऊ, कुनै कुराको तकलिफ हुन नपाओस् भनी प्राइम मिनिस्टरलाई हुकुम दिइन्। दुई कप्तान पुलिसका सिपाही नोकर राखिदिया। पहिले मुलाकातको बेहोरा यही भयो। दोस्रा मुलाकातको बेहोरामा ज्यावत भारादार 1500-1600 उनका मेम साहेब भारी गहना पोसाक लाई आएका थिए। बादशाह क्विन सिंहासनमा आड लागि खडा रहेकी थिइन्। यस्तै बीचमा नेपालका श्री प्राइम मिनिस्टर साहेबहरू आया र क्विनको सलाम गर्या। क्विनले बडा आदरसित अगाडि नजिकैमा बसी भनिन् र नजिकैमा रहेका थिए। क्विनले बडा आदरसित अगाडि नजिकैमा बस भनिन् र नजिकैमा रहेका थिए। तहाँ रहेका भारदारहरूले क्विनको दर्शन एक एक गरी गर्ने, कोही टाढैबाट सलाम गर्दै जाँदै गर्ने, कोही क्विनका हातमा गुड माने गर्ने, कोही लेडीहरू हातमा गुड माने गरी क्विनका गालामा चुम्बन गरी जाने, अघिबाट क्विनको दर्शन गर्ने, पछिबाट प्रिन्स आल्बर्टको सलाम गर्ने।
उहाँको प्राइम मिनिस्टरले नेपालका श्री प्राइम मिनिस्टर साहेबलाई एक एक गरी यो भारादार यो हो, यसलाई काम यो छ भनी यो फलाना साहेबको लेडी हो, यसको क्विनसित यो नाता छ भनी चिनाइदिन्थ्या। यस्तै रीतसित भारदारा लेडीहरूले क्विनको दर्शन गरिगया। यो तमासा नेपालका मुख्तियार जङ्गबहादुर कुँवर राणाजीलाई देखाया। ती भारदार लेडीहरूले पनि बडो खातिर गर्या भन्ने छापा देश देशमा गयो। फेरि तेस्रो मुलाकातमा जति बेलायत सहरभरका भारादार लेडीहरूलाई नेपालका वजिरलाई क्विनले निम्तो गरिन्। 4 घडी रात जाँदा सब भारादार लेडीहरू सामेल भया। त्यो दरबारका बैठक कस्तो थियो भन्ने बयान गरिसक्नु छैन। 200 हात लम्बा, 50 हात चाक्लो गज भयाको, भारी गलैँचा बिछायाको, चारैतर्फ ऐना लागेको, तस्बिरका लयन लागेको छ। रङरङका झाडबत्तीले झलावर भयाको, लालटेन, पानस, झैझाड ग्यास बत्तीले सर्वत्र उज्यालो भयाको, जात जातका फूल झ्याल झ्यालमा टिपिलमा राखेका छन्। अत्तरका खुसबाईले बहुत सुगन्ध चल्याको छ। सुनका गिलतीले चित्रकार भर्याको, सुन चाँदीका भाँडाले जगजगायमान भयाको। यस्ता बैठकमा ज्यावत भारादार लाल टोप कुर्थी पुतली टोप लाई 1000-1200 गोरा साहेबानहरू बसेका छन्। हिरा पन्ना माणिक मोतीका गहना पहिर्याका छन्। भारी गहना लयाका मानु इन्द्रका अप्सरा जस्ता लेडीहरू 1000-1200 आए साहेबान र लेडीहरू खिचो भई बसेका छन्। पातशाही बाजा बज्न लागेको छ। नेपालका श्री प्राइम मिनिस्टर साहेब, उनका भाइ कर्णेल, काजी सरदार, कप्तान, लेफ्टेनहरू पनि गएका थिए। बादशाहबाट श्री प्राइम मिनिस्टरलाई डाकिन् र केही मेवाहरू खान्छौ कि भनी सोधिन्। बादशाहका अगाडि हामीले खाना हाम्रा रीतिले बेमुनासिब हुन्छ भनी श्री मिनिस्टर साहेबले भन्दामा हाँसिकन कुर्सीमा बस भनिन् र कुर्सीमा बस्या। तहाँ बरोबर नाच तमासा हुन लागेको थियो। सब लेडीहरू साहेबानहरू नाच्दथ्या। थोरा बेरमा आफै क्विन साहेबानहरूसित बराबर नाच्न लागिन्। मैले नाच्याको नेपालका मिनिस्टर साहेबले राम्रो मान्या कि मानेनन् भनी आपसमा कुरा गर्दै नाच्दै हाँस्दै गरिन्। साहेबानहरू लेडीहरू कोही नाच्छन्, कोही हिँडिरहन्छन्, कोही बसिरहेका छन्। तहाँ छोटा बडा कोही नमान्ने, बेप्रभावसित रहने यस्तो तमासा भयो। एक दिन अप्सरा जस्तो परीको नाच हेर्न क्विनले मिनिस्टर साहेबलाई डाक्न पठाइन् र पाउ लाग्नुभयो। तहाँ परीको नाच हुन लागेको थियो। ती परी कस्ता थिए भने तिनका रूपको नाचको बयान गर्न सकिँदैन। इन्द्रका अप्सरा कामकन्दला उर्वशीको नाच गाउन रूपको बयान गर्न सहस्रा जिब्रा भयाको शेषले पनि सक्दैनन् भनी कोही कथामा सुनिन्छ, तस्तै तमासा भयो। त्यही बीचमा क्विनले मिनिस्टर साहेबलाई यो नाच राम्रो लाग्यो कि भनी सोधिन् र बहुत राम्रो लाग्यो भनी मर्जी भयो। फेरि गीतको अर्थ बुझ्दछौ कि भन्दा गीतका अर्थ त बुझ्दिन, जस्तै बुलबुल बोल्दामा मानिसहरू राम्रो मानी सुन्दछन् तस्तै राम्रो सुनिन्छ भनी मर्जी हुँदा खुस भइन्। बहुत होसियार रहेछन् भनी आपसमा।